हेलो एभ्रिवान, एसएसडब्लु वर्किङ भिजासँग रिलेटेड सम्पूर्ण तपाईँको जिज्ञासा मेटाउने प्रयासका साथ मैले तपाईँको क्वेसनको आन्सरहरू लिएर आइसकेको छु। तपाईँहरूको मनमा यस्ता यस्ता क्वेसनहरू हुन सक्छन् कि यस भिजामा कति पढ्नुपर्छ, कति पढ्यो भनेपछि अब कुन इक्जाम पास गर्यो भने जापानमा यस एसएसडब्लु वर्किङ भिजामा आउन मिल्छ, जापानमा कति लामो समयसम्म बस्न मिल्छ, यसमा डिपेन्डेन्ट ल्याउन मिल्छ कि मिल्दैन, यस भिजा कुन कुन सेक्टरमा यस भिजामा आउन मिल्छ, यस्ता कुराहरू जिरो लेभलदेखि कति समयसम्म पढ्यो भने पास गर्न सकिन्छ, यस्ता जिज्ञासाहरू तपाईँको मनमा छन् र यो भिडियो क्लिक गर्नुभएको छ अथवा यो भिडियो तपाईँलाई एसएसडब्लु वर्किङ भिजासँग रिलेटेड केही थाहै थिएन र आज भिडियो क्लिक गरेर हेरिराख्नु भएको छ भने प्लिज भिडियो अन्तिमसम्म हेर्नुहोला। आधा आधा गरेर तपाईँले केही कुरा सिक्नुहुन्न, केही कुरा हो पनि तपाईँलाई प्राप्त गर्नु छ भने त्यसलाई अन्तिमसम्म दिने प्रयास गर्नुहोस्। केही कुरालाई त्यो आधा आधा, केही पनि कुरा आधा आधा राम्रो हुँदैन, त्यो तपाईँलाई नै घाटा हो। त्यही भएर प्लिज भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँले यो भिडियो हेरेर तपाईँलाई ल्याङ्ग्वेज पढ्ने इच्छा लाग्यो भने पनि प्लिज त्यो ल्याङ्ग्वेज पढ्दा पनि तपाईँले त्यो आधा आधा एकछिन पढेर हुँदैन, त्यही भएर कन्टिन्यू दिनुहोस्। पास जसरी पनि हुन्छु भन्ने तरिकाले तपाईँले दिनुभयो भने तपाईँ मजाले पास पनि हुनुहुन्छ र कुनै समय तपाईँ मजाले जापान आउन सक्नुहुन्छ एकदम सानो कस्टमा। र सबैभन्दा पहिला चाहिँ फर्स्ट चाहिँ मान्छे सबैको जिज्ञासा के हुन्छ भने यस भिजामा चाहिँ कति पढ्नुपर्छ अथवा कुन ल्याङ्ग्वेज पास गऱ्यो भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ त। यस भाषा मिन्स तपाईँ यस एसएसडब्लु वर्किङ भिजामा चाहिँ तपाईँले कुन लेभलको पास गर्नुपर्ने हुन्छ। यस भिजामा आउनको लागि तपाईँले जेएफटी बेसिक लेभलको इक्जाम र अथवा अर्को जेएलपिटी N4 लेभलको इक्जाममा दुईटामा जुनसुकै एउटा पास गरे पनि तपाईँ यस भिजामा मजाले आउन सक्नुहुन्छ। फर्स्ट भनेको तपाईँमा इक्जाम पास गर्नु पर्यो, त्यो भनेको कि जेएलपिटी N4 कि जेएफटी बेसिकको एउटा, यी दुईटामा एउटा जुनसुकै पनि पास गर्न सक्नुहुन्छ। यसमा एउटा पास गर्नुभयो भने तपाईँको फर्स्ट खुर्किला क्रस हुन्छ, किनभने सबैभन्दा पहिला ल्याङ्ग्वेज चाहियो। ल्याङ्ग्वेज अलि यो पास गर्न गाह्रो छ। यो पास गर्नुभयो भने त्यसपछि तपाईँको फर्स्ट नै मेन कुरा पास गर्नुभयो भने त्यसपछि रह्यो स्किल। स्किल भनेको तपाईँको चारवटा सेक्टर अथवा पाँचवटा सेक्टरमा स्किलमा आउन सक्नुहुन्छ। तपाईँ अब कुन कुन सेक्टरमा तपाईँ आउने, तपाईँ कुन सेक्टरमा आउनु मन छ, तपाईँको होटेलमा आउन मन छ कि रेस्टुरेन्टमा आउने मन छ कि तपाईँ केयर गिभरमा आउने मन छ कि एग्रिकल्चरमा आउने मन छ कि अथवा कन्स्ट्रक्सन लाइनमा आउने मन छ कि तपाईँलाई कुन सेक्टरमा आउने मन छ। तपाईँले इक्जाम पास गरिसक्नुभयो, अब तपाईँ स्किल चाहिँ कुन सेक्टरमा काम गर्ने, अब तपाईँले स्किलको इक्जाम दिनुपर्ने हुन्छ। त्यो स्किलको इक्जाम, त्यो स्किल टेस्ट चाहिँ तपाईँले वर्षमा यो पनि 5देखि 6 चोटि खुलिरहेको हुन्छ। तपाईँले 2देखि 3 महिना मजाले पढ्नुभयो भने फर्स्टचोटिमै पास गर्न सक्नुहुन्छ। स्किल टेस्ट चाहिँ यो पनि धेरै प्रब्लमको विषय भएन। फर्स्ट प्रब्लमको विषय भनेको तपाईँले कन्टिन्यू एकदम ध्यान दिएर चाहिँ तपाईँले जेएफटी बेसिक अथवा जेएलपिटी N4 pass गर्नुभयो भने त्यसपछि तपाईँको जापान आउने 100% कन्फर्म नै भयो। स्किल तपाईँले 2-3 महिना पढ्नु भने मजाले पास गरिहाल्नुहुन्छ। र त्यसपछि थर्ड रह्यो, अब कतिले त थाहा पनि छैन होला एसएसडब्लु वर्किङ भिजाको। र यदि तपाईँलाई कति पढ्नुपर्छ, कति महिना पढ्यो भने तपाईँ अथवा जेएफटी पास गर्नु सक्नुहुन्छ अथवा जेएलपिटी N4 pass गर्नु सक्नुहुन्छ। तपाईँको जिरो लेभलदेखि तपाईँ पास गर्दा सको लेभलसम्म तपाईँ बन्नको लागि तपाईँले 6 महिनादेखि 8 महिनाको टाइम तपाईँले फुल्ली दिनुभयो भने तपाईँ पर्फेक्टली पास गर्न सक्ने एउटा लेभल बनाउनुहुन्छ। जापानिज भाषाको बोल्न सक्ने र लेख्न सक्ने र पास गर्न सक्ने लेभल बनाउन सक्नुहुन्छ 6 महिनादेखि 8 महिनाको बिचमा। यदि राम्रो कन्सिस्टेन्सी खोजेर जानुभएको छ भने त्योभन्दा छिटो पनि हुनसक्छ र तपाईँले मेहनत धेरै गर्नुभएको छ भने त्योभन्दा छिटो पनि तपाईँले पास गर्न सक्नुहुन्छ। अथवा स्लो मोसनमा पनि जानुभयो भने 6देखि 8 महिनामा चाहिँ तपाईँले मजाले इक्जाम दिन सक्ने तपाईँको क्यापेबल बन्छ र तपाईँ इक्जाम दिन सक्नुहुन्छ 6 महिनादेखि 8 महिनाको बिचमा। तपाईँको हातमा हुन्छ। अब तपाईँले त्यो सोलो आधा आधा गरेर पढ्न लाग्नुभयो भने, त्यही त म अघि नै तपाईँलाई सुरुमै भनिसकेको छु, आधा आधा त्यो तपाईँलाई नै घाटा हो। तपाईँले पास म जसरी पनि हुन्छु भनेर एउटा मेन्टालिटी बनाएर मजाले पढ्नुभयो भने जापानिज भाषा गाह्रो छैन, पास गर्न एउटा पनि गाह्रो छैन, एकदम इजी छ। मैले पनि जेएफटी बेसिक पास गरेको छु र जेएलपिटी N4 मैले इक्जाम दिएको छु। एकदम इजी छ, तपाईँले पास गर्न सक्नुहुन्छ। बस मन चाहिँ दह्रो बनाएर म पढ्छु, जसरी पनि पढ्छु भन्ने तपाईँको आँट हुनुपर्छ, मजाले पास गर्न सक्नुहुन्छ र इजिली सानो कस्टमा कसैको टाउको नदुखाएर मजाले जापान आउन सक्नुहुन्छ। यो पनि रह्यो। र अर्को छ भने नेपालमा चाहिँ यो इक्जामहरू अब कहाँ कहाँ दिन सकिन्छ, स्किल टेस्टहरू, अब त जेएफटीको इक्जामहरू, अब जेएलपिटी चाहिँ N4 चाहिँ अब तपाईँको वर्षमा दुईचोटि मात्र खुल्छ, अथवा कुरेर बस्नुपर्ने हुन्छ भने जेएफटी चाहिँ तपाईँको खुलिरहेको हुन्छ, प्रत्येक 2-2 महिनामा, 3-3 महिनामा खुलिरहेको हुन्छ। अब यो तपाईँले इक्जाम पढेर तपाईँको पढेर बनिसक्यो, तपाईँको लेभल बनाइसक्नुभयो, इक्जाम दिन सक्ने, म पास हुन्छु भन्ने तपाईँको मनमा ढुक्क भएपछि म पास हुन्छु है जसरी भन्ने तपाईँको मनमा लाग्यो भने तपाईँलाई अब इक्जाम बुक गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले काठमाडौँ र पोखरामा दिन मिल्छ। तपाईँले जहाँ सजिलो हुन्छ त जहाँ तपाईँलाई सजिलो लाग्छ त्यहाँ गएर मजाले इक्जाम दिन सक्नुहुन्छ। यो जेएफटी बेसिक र स्किल टेस्ट चाहिँ तपाईँले कम्प्युटर सिस्टमबाट दिनुपर्ने हुन्छ, जो 1 घन्टाको टाइममा तपाईँको त्यो कम्प्युटरमा स्क्रिनमा क्वेसनहरू आएको हुन्छ, त्यो क्वेसनको तपाईँले टिक मात्र गर्ने हो। पढेर तपाईँलाई जुन क्वेसन आन्सर सही लाग्छ त्यो आन्सरको टिक टिक लाउँदै जाने हो। त्यो टिक लाएर तपाईँको अन the spot तपाईँकोले इक्जाम दिएको अन the spot तपाईँको रिजल्ट आउँछ। त्यो रिजल्टमा तपाईँ पास फेल उत्तिखेर थाहा पाउनुहुन्छ, रिजल्ट वेट गर्नु पर्दैन। अन the spot result थाहा भएको कारणले गर्दा तपाईँको प्रोसेस फास्ट हुन्छ। तपाईँले आज तपाईँ इक्जाम दिनुभयो, आजै पास हुनुभयो भने तपाईँले यहाँ कम्पनी खोज्न सक्नुहुन्छ। कम्पनी खोजेर 1 विकमै तपाईँ कम्पनीले सिलेक्सन गर्यो भने तपाईँको भिजा प्रोसेस स्टार्ट भइहाल्छ। एकदम फास्ट प्रोसेस छ, तर तपाईँले ल्याङ्ग्वेज बनाएर पास गर्न सक्नु चाहिँ मेन पोइन्ट रह्यो। र अर्को चाहिँ सबै यस भिजामा आउनको लागि चाहिँ तपाईँको अब धेरैको यो एजको पनि एकदम खुल्दुल हुन्छ। कोही अब 40 वर्षको साथीहरू अथवा 35 वर्षभन्दा बसेको दाईहरू अथवा हरूले चाहिँ यी जिज्ञासा होला, अब यस विषयमा म 40 वर्ष भइसक्यो आउन मिल्छ कि मिल्दैन भन्ने पनि जिज्ञासा हुन्छ। यदि तपाईँ 18 वर्षदेखि 40 वर्षको बिचमा हुनुहुन्छ भने त मजाले आउन मिल्छ र यदि 40 वर्ष माथि पनि जानुभएको छ भने पनि तपाईँ आउनै नमिल्ने पनि होइन, आउन मजाले पाउनुहुन्छ। यसको कुनै त एजको कुनै लिमिट, यति वर्ष भन्ने लिमिट तोकेको छैन, तर 18 वर्षदेखि 40 वर्षको मान्छेले मजाले आउन मिल्छ। र 40 वर्ष अलिक कट्यो भने यहाँको कम्पनीले लिनु पर्यो, यहाँको सरकारले चाहिँ तपाईँको यहाँको रुल्सले चाहिँ त 40 वर्ष पुगिस् नआ भन्ने चाहिँ होइन। यहाँको कम्पनीले तपाईँलाई लियो भने तपाईँ आउन सक्नुहुन्छ। 40 वर्ष क्रस छ भने पनि कम्पनीले चाहिँ तपाईँ लिनु पर्यो। कम्पनीबाट तपाईँ इन्टरभ्यू दिएर सिलेक्ट हुनुभयो भने तपाईँले भिजा एप्लाई गरेर भिजा आयो भने मजाले आउन सक्नुहुन्छ। त्यस्तो रुल्स 40भन्दा माथि कटिसकेको साथीहरूको लागि जो हुनुहुन्छ उहाँलाई त्यस्तो रुल्स चाहिँ छैन जापानमा कि तपाईँ 40 वर्ष कटिसक्नुभयो मिल्दैन भन्ने रुल्स छैन। तपाईँ 40 वर्ष माथि पनि कटेकोले पनि पढेर आउन सक्नुहुन्छ, तर कम्पनीले सिलेक्सन गर्नु चाहिँ पर्छ। कम्पनीमा अब आफ्नो कम्पनीको रुल्स हुन्छ, कोही कम्पनीले 40भन्दा माथि नलिन सक्छ, त्यो नलिने कम्पनीले चाहिँ तपाईँलाई लिँदैन। जुन कम्पनीले लिइरहेको हुन्छ त्यो कम्पनीमा इन्टरभ्यू दिएर पास गरेर तपाईँ त्यो 40भन्दा माथिको साथीहरू पनि, एज भएको साथी पनि आउन सक्नुहुन्छ। र यस एसएसडब्लु वर्किङ भिजामा तपाईँ जापान आइसकेपछि कति वर्ष बस्न पाउनुहुन्छ, कति वर्ष काम गर्न पाउनुहुन्छ त? यस एसएसडब्लु वर्किङ भिजामा तपाईँ जापान आइसकेपछि बेसिकली 5 वर्षसम्म तपाईँ जापानमा कन्टिन्यू बस्न सक्नुहुन्छ र तपाईँ 5 वर्षपछि नेपाल फर्किनु पर्ने हुन्छ। र यदि तपाईँले 5 वर्षसम्म जापान बस्नुभयो भने यदि तपाईँलाई अझ अरू लामो समय बस्न मन छ, नै म 5 वर्ष बस्ने हो, म कमाउँछु फर्किन्छु भन्नुहुन्छ भने त तपाईँको हातको कुरा हो। र यदि तपाईँलाई अझ मलाई जापानमा लङ टाइम बस्ने मन छ भने तपाईँ जापान बसेको 3 वर्षपछि यहाँको जापान सरकारले चाहिँ फेरि तपाईँको अर्को एउटा इक्जाम टेस्ट पास गर्नुपर्ने हुन्छ। त्यो इक्जाम टेस्ट पास गर्नुभयो भने तपाईँले जापानको बसेको यात्रा अरू लामो गर्न सक्नुहुन्छ। हो त तपाईँको हातको कुरा हो। तपाईँ यदि जापान आइसक्नुभयो भने यस भिजामा आउँदा आउने खोजिराख्नु भएको छ, यदि कुनै समय आउनुभयो भने र तपाईँलाई जापान यसमा लामो समय बस्ने इच्छा छ भनेपछि तपाईँले आजैदेखि नै त्यो लेभल बनाएर जानुपर्ने हुन्छ। अब एकैचोटि इक्जाम दिन्छु भनेर तपाईँ सक्नुहुन्न। जापान आइसकेपछि तपाईँले त्यो आएर तपाईँले अब अर्को त्यो लङ टाइम बस्नको लागि तपाईँले इक्जामहरूको प्रिपेरेसन बिस्तारै गर्दै गर्दा तपाईँलाई बेस्ट बन्न सक्छ। तपाईँ लामो समयसम्म जापान बस्न सक्नुहुन्छ र तपाईँले इक्जाम चाहिँ पास गर्नुपर्ने हुन्छ। जापान सरकारले चाहिँ इक्जाम टेस्टहरू खोलिरहेको हुन्छ, त्यो टेस्टमा तपाईँले पास गर्नुभयो भने तपाईँ फेरि त्यो भिजालाई बढाएर लङ टाइमसम्म बस्न सक्नुहुन्छ। अनि यस भिजामा तपाईँ अब बिहे गर्नु, कति साथीहरू बिहे गरेर पनि आउनुभएको होला, कोही नेपाल गएर बिहे गर्नु होला र यसपछि के आफ्नो श्रीमती ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने धेरैकोमा सकिन्छ कि धेरैको जिज्ञासा हुन्छ। यदि तपाईँ यस भिजाबाट यदि आइसक्नु भएको छ र मैले अघि नै भनिसकेँ, यदि तपाईँले त्यो इक्जाम टेस्ट पास गर्नुभएको छ भने यहाँको जापान सरकारले एउटा इक्जाम, त्यो एसएसडब्लु 2 सेक्टरको इक्जाम हुन्छ, यदि त्यो इक्जाम तपाईँले पास गर्न सक्नुभयो भने तपाईँले आफ्नो श्रीमतीलाई पनि फेरि त्यसपछि मजाले ल्याउन सक्नुहुन्छ र जापानमा त्यसपछि पिआरसम्म पाउन सक्नुहुन्छ। त्यसमा कुनै टेन्सनको विषय भएन। त्यही भएर जति पनि साथीहरूले भिडियो हेर्नुभएको छ, प्लिज भाषालाई राम्रो बनाऊ, मजाले जापान आऊ, करियर राम्रो छ जापानमा, एकदम सेफ्टी छ, राम्रो छ, पैसा पनि राम्रो छ, कमाउनेहरूको लागि जापान पनि राम्रो छ, कमाउनेले कमाइराख्नु भएको छ, नकमाउनेको लागि त त्यस्तै हो, कमाएर सेभिङ गर्न सक्यो भने कमाउनुहुन्छ, मजाले आफ्नो करियरलाई राम्रो बनाउन सक्नुहुन्छ। तपाईँको पैसाको प्रब्लम चाहिँ तपाईँलाई हट्न सक्छ यदि जापान आउनुभयो भने। त्यही भएर तपाईँले नेपालमा 1 वर्ष मेहनत गर्नुभयो भने त्यो 1 वर्षको मेहनतले तपाईँको त्यसपछिको लाइफ चाहिँ राम्रो बन्न सक्छ। अब त तपाईँले 1 वर्ष मेहनत गर्ने नगर्ने त तपाईँको हातको कुरा हो। मैले जापानसँग रिलेटेड केही कुराहरू तपाईँलाई सेयर गरिसकेँ र भिडियो यदि तपाईँलाई साँच्चीकै मन पर्यो र यदि मन पर्यो भने प्लिज सेयर पनि गरिदिनु तपाईँको अरू साथीहरूलाई, जसले तपाईँलाई यस भिजामा मजाले जापान आउन सक्ने सहायता मिलोस् र यसरी पास गर्नु पर्दो रहेछ, यसरी इक्जाम दिनुपर्छ कुरा थाहा पाउन सक्नुहुन्छ र उहाँ पनि पढेर मजाले जापान आउन सक्नुहुन्छ र मजाले आफ्नो करियर अगाडि बढाउन सक्नुहुन्छ। सो प्लिज यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज लाइक सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै जापानसँग रिलेटेड म भिडियो बनाउने नै छु। त्योसम्मको लागि, अर्को भिडियोकोसम्मको लागि तपाईँलाई वेट गरेर बस्नु होला। अन्त्यसम्म हेर्नुभएको साथीभाइहरूलाई thank you so much, thank you so much for watching. Bye bye, take care.